नमस्ते, म देवीराम खनाल। अहिले सुनसरीको देवानगञ्ज पालिकाको चाहिँ नि कप्तानगञ्जमा भएको हिन्दू मुस्लिमको चाहिँ नि जुन चाहिँ नि एउटा घटना भयो, त्यसमा चाहिँ नि एकजना भनिएको छ त्यो दिन, फेरि दुई पनि भनिएको छ, त्यसरी जनाको ज्यान गएको छ र चाहिँ नि मतलब केही घाइते छन्। यस विषयमा अब चाहिँ नि यस विषयमा विभिन्न एङ्गलबाट यसलाई हेरिएको छ। जस्तो अहिले के पनि सुने मैले भने कसैको भनाइ, अब यहाँ नाम उद्धृत नगरिकन म चाहिँ नि साभार गर्छु कि के छ भन्दाखेरिमा यस्ता घटनाहरू स्थापित पुराना दलहरूले भनौँ न नउचालिकन हुन सक्छन्। अर्थात् उनीहरूले त्यस्ता घटना निरुत्साहित गर्ने हो भने त्यहाँसम्म हत्या हुने अवस्थासम्म नपुग्न सक्छ। तर प्रोटेक्सन कसैको भएर नै यस्तो भएको हुनसक्छ। जस्तो त्यसको अझ यसमा के पनि सन्दर्भ जोडिएको सुने भने जस्तो चाहिँ नि हर्क साङपाङले केही दिन अगाडि जनकपुर मतलब जानकी मन्दिरमा प्रवेश होइन, दर्शनका लागि प्रवेश खोज्दाखेरि नदिएको त्यहाँका चाहिँ नि हिन्दूहरूले उसले चाहिँ नि गाई खान पर्छ नेपाल उसले हिन्दूहरूले भनेर अथवा त्यो खालको चाहिँ नि एउटा चाहिँ नि हिन्दूहरूमाथि प्रहारको काम गरे भए हुनाले अब उसलाई त्यहाँ प्रवेश दिइएन दर्शनका लागि। उसको पनि तर्फ सोझाएको सुने मैले अहिले प्रोत्साहन गर्नेमा, उक्साउनेमा होइन। अब चाहिँ नि त्यहाँबाट चाहिँ नि अब प्रचण्डले पनि केही दिन अगाडि चाहिँ नि यो घटना हुनुभन्दा केही दिन अगाडि एक किसिमले भन्यो भनेपछि विद्रोह गर्ने, यो सरकार ढाल्ने, अब चाहिँ नि सातौँ लाख मान्छेहरू चाहिँ नि राजधानीमा उतार्ने भन्ने खालका अभिव्यक्तिहरू जुन दिएका थिए, त्यसबाट अब यो सरकारका विरुद्धमा लाग्नेहरूलाई त प्रोटेक्ट भयो। हिन्स त बुझ्ने त्यसरी हो नि, गएर अब प्रचण्डले नै चाहिँ नि अब अगाडि लाएर गोली हान्न लगाएको त होइन, तर त्यस्ताहरू त्यहीँ यस्ता बोली वचनहरूबाट उक्से कि भन्ने तरिकाले के छ भने यिनीहरूले के यो घटना हुनुभन्दा अगाडि गरेका अभिव्यक्तिहरू, बोलेका अभिव्यक्तिहरू भएका घटनाक्रमहरूले पनि प्रोटेक्ट गरेको हुनसक्छ भन्ने खालको एकातर्फ चाहिँ नि त्यो खालको चाहिँ नि कुराहरू पनि मिडियाहरूमा देख्न पाइयो, सुन्न पाइयो। तर यतातिर अर्को के देखियो भनेदेखि हुनलाई त बालेनले लिएको रणनीति के देखिन्छ भने अत्यन्तै देश र जनताको हितमा देख्छु म, मेरो ब्रह्मले भन्छ, अत्यन्तै विकृतिको चरम चुलीमा पुगेकाहरूलाई निराकरण गरेर देश विकास गर्छु भनेर आफूलाई कुर्बानी गरेर लाए देखिन्छ। अब उसले यस्ता घटना साम्य गर्नुको निम्तिमा स्टेटमेन्टहरू दिएर, आफ्ना स्ट्याटसहरू लेखेर भनेर, आफ्ना संयन्त्रहरूलाई मोबिलाइज गरेर नियन्त्रण निराकरण गर्न नखोजेको त छैन, गरिरहेछ, त्यो अगाडि पुगिराखेको छ। तर यहाँ चाहिँ नि के छ भन्दाखेरि जस्तो एक थरीले भन्छन् अब उनीहरूको उक्साहटमा करिब करिब जसलाई अहिले चाहिँ आपद विपद र अप्ठ्यारो स्थिति यो सरकारले सिर्जना गरिरहेको छ, राज्यले गरे, यसले गरे सिर्जना त होइन, उनीहरूले गरे सिर्जना हो। उनीहरूले गरे सिर्जना किन हो भन्दा विकृति विसङ्गति ज्यादा गरे हुनाले ती कुराहरू खोलिने बेला उनीहरूप्रति यो सरकारले एक अर्थमा होइन छानबिन, सम्पत्ति छानबिन शुद्धिकरण अथवा होइन विकृतिका भ्रष्टाचारका फाइलहरू ओपन गर्ने बेलामा उनीहरूतिर सोझिया अवस्थाले गर्दा उनीहरू तिलमिलाएका छन्, कोही भागिराखेका छन्, कोही भाग्ने तर्खरमा छन्, कोहीले अब म भाग्छु भन्छन्, कोहीले चाहिँ नि ललकारेका छन् यहाँ चाहिँ मतलब चाहिँ राज्यलाई यो गरौँ र यसलाई हल्लाम भनेर। के कारणले? यो कारण त के हो भन्दाखेरि उनीहरूले गरेका विकृतिको समाधान गर्न यो सरकार, बालेन सरकार तत्पर र चाहिँ त्यसलाई चाहिँ के छ भनेपछि त्यसलाई चाहिँ च्यालेन्ज गरेर त्यसलाई हल्लाएर केही गरेर यसलाई तुहाउन पाएपछि भनेर विभिन्न वितण्डाहरू गर्न गराउन लगाएका उक्साएका कुराहरूतर्फ पनि सोचिरहेका अवस्था छन्। त म भन्छु बालेनको चाहिँ त यसमा त कुनै उ छैन। अब यही दरमियान यहाँ पार्टीभित्रको कुरा अब मचाउने थचाउने त तमाम छँदैछन्। एउटा कुराले सोझो अर्थमा हेर्ने हो भने रवि लामिछानेले अब बालेनले त जसमाथि सुई सोझाइरहेछ, जसले विकृति बढाएका छन् भनेर चार्ज गर्दैछ, उनीहरूप्रति संवाद एउटै मञ्चदेखिबाट सबै कुराहरूमा उसले चाहिँ नि जबसम्म आफ्ना मतलब काम कारबाहीहरू अगाडि पुर्याउन तबसम्म इभन विदेश भ्रमण गरेको छैन यार, प्रधानमन्त्री हो बोलाउँदा पनि। अब अरू चाहिँ मान्छेहरूलाई चाहिँ त्यति टार्गेटेड मान्छेहरूलाई उसले चाहिँ सामिप्यता ल्याएको, घुलमिल गराएको, भेटघाटहरू गरेर कुरा सुन्नु, किन सुन्ने हो भनेदेखि त अब फेरि मुलेजा गर्नुपर्छ। मुलेजा गर्ने हो भने त एक्सन गर्न सकिन्न, फेलियर भइन्छ। उसको त्यो थ्योरी होला जस्तो मलाई लाग्छ। तर काम कारबाहीमा देश चलाउने कुराहरूमा सबै कुराहरूमा उसले आफूलाई कुनै कन्जुसाइ नगरिकन सकारात्मक लिने चलेको देखिन्छ। जहाँ त्यस्तो चाल चल्दाखेरिमा विकृति गर्नेहरूलाई मार परेको छ। किनभने विकृति त जाने जसले लामो समय शासन सत्ता सञ्चालन गरे, देशलाई दोहन गरे, भ्रष्टाचार गरे, आफ्नो अभिष्ट पुरा, किन अहिले आइरहेछ प्रचण्डजीको छोरी ज्वाइँको गङ्गाको तिनीहरूकोमा 40 अरबको चाहिने सम्पत्ति भनेर मिडिया पढेँ मैले आज, त्यत्रो कहाँबाट आयो त्यो भन्ने कुराहरू छ। अब चाहिँ त्यस्तै गरेर उनको बाहिर भन्ने कुराहरू छ, बाहिर पनि प्रचण्डकै सम्पत्ति यति उति, अब केपीको यति उति बाहिर छँदै आइराखेको छ, यति सम्पत्ति यहाँ अर्थात् देखिराखेको छ। शेरबहादुरजीको त्यस्तै देखिएको छ, उनी भागाभागमा छन्। पनि यो स्थितिमा भएका मान्छेहरूले अब सहमति गरेर त्यसको चाहिँ निदान सफाइ, त्यसको चाहिँ सहज भुक्तिन सक्ने स्थिति त छैन। ललकार्ने अवस्था, राज्य सञ्चालन गर्ने वर्तमान बालेन सरकारलाई ललकारेकै अवस्था त छ नि। जतिखेर पनि ढाल्ने र डुल्ने, उसले कुन गल्ती गरेको छ? राम्रो गर्नेलाई ढाल्ने डुल्ने हुन्छ भने के नराम्रै गर्नेलाई यो देश बेच्नै परेको छ? नेपाली जनताले त्यही हेर्न पर्ने, त्यही बिक्न पर्ने हो। नागरिक बिकेका छन्, देश बिकेको छ, देशका महत्त्वपूर्ण भूमिहरू बिकेका छन्, सारा महत्त्वपूर्ण संरचनाहरू बिकेका छन्, कल कारखानाहरू बिकेका छन्, सबै चिज भएको छ कि छैन? नदीनालाहरू बिकेका छन्। त्यो हुनाले के देशले त्यहाँ अब बाँकी सबै एकमुष्ट बेचे भयो नि त, सुम्पिए भयो यो यस्तै गर्नेलाई। त्यही नगरौँ, देशलाई बर्बाद भयो, जनतालाई बर्बाद भयो भनेर जनताले दुई तिहाईले चुनेर बालेनलाई ल्याएर त्यही क्रम अगाडि बढाइरहेछ। तटस्थ ढङ्गले छानबिन गरेर अब अराजकता सिर्जना भइरहेछ। चार्ज चाहिँ नि करिब करिब चाहिँ नि आशंकाको चार्जहरू मिडियामा सोझाएको देखेँ मैले। अब यसले यहाँतिर यसरी भन्ने नभए तापनि, किनभने उनीहरूको भूमिका, उनीहरूको बोली, उनीहरूको त्यही सन्दर्भ दरमियान त्यहाँ ऊ भएको छ भनेर भन्ने छ। अब त्यो चाहिँ नि कप्तानगञ्जको घटनामा अब चाहिँ शहादत प्राप्त गर्ने मान्छे हिन्दू भन्ने कुरा आयो, अरू घाइते पनि हिन्दू नै भन्ने कुरा आयो, मुस्लिमहरूलाई केही नहुनुपर्ने दोहोरो मुस्लिम र हिन्दूको बिचको त्यहाँ थियो। अब यो कसरी हो त भन्ने कुरा एउटा छ। अब एउटा अर्को चाहिँ नि सिडिओ र चाहिँ नि एसपीले चाहिँ नि हामीले गोली चलाउने आदेश दिएकै छैनौँ, हाम्रो तर्फबाट त्यो होइन भन्ने कुराहरू छ। अब चाहिँ नि अब हिन्दू र मुस्लिममा मुस्लिमकै तर्फबाट हिन्दू मात्रै मर्दा अथवा घाइते हुँदा मुस्लिमको तर्फबाट हो भन्ने अर्थ पनि लाग्छ। फेरि यथार्थ के हो, छानबिन समिति बनाएछ, त्यहाँबाट आउला यसलाई विद्रोहमा लग्न, द्वन्द्व मचाउने त लग्ने यो सन्दर्भलाई त्यतातिर व्याख्या गर्न उपयुक्त छैन। मत्थर पार्न, समन्वय गर्न आवश्यक छ। जसले जे गरे भयो भने त्यो चाहिँ नि अब भनौँ न छानबिन समितिले लिएर आउला के हो यथार्थ। र चाहिँ वास्तवमा चाहिँ अब हत्या नै भइसकेपछि त्यत्रा घाइते छन् भने त यिनीहरू त्यस्तो गर्ने जो होला, चाहे प्रशासनको होला, चाहे चाहिँ मतलब चाहिँ मुस्लिमको अथवा जो बाहिरको होला, कारबाहीको भागीदार हुन त पर्छ नि। हत्या गरिसकेपछि, अपाङ्ग बनाइसकेपछि, त्यस्ता घाइते बनाइसकेपछि त्यो चिज पर्खिम, त्यो चिज गर्ला सरकारले, त्यसलाई अगाडि सरेकै बढेकै छ नि। अब एकातर्फ सरकारले इनिसिएसन लिएर गर्नुपर्ने आफ्ना संयन्त्रलाई के प्रधानमन्त्री फिल्डमा गएर सबै चिज गर्ने हो र? प्रधानमन्त्रीले त त्यो चिज त कहाँनिर कन्जुसाइ गरेको छ। हिजो बडा नाटकीय ढङ्गको मैले देखेँ। हिजो नाटकीय ढङ्गको मैले के देखेँ भनेपछि यहाँ राष्ट्रिय स्वतन्त्र पार्टीकै सभापति रवि लामिछानेले, यसका दुईटा अर्थ छन्, नकारात्मक सकारात्मक दुइटै व्याख्या गर्न सकिने कुराहरू छन्। तर चाहिँ नि के देखियो भनेपछिलाई अब चाहिँ नि स्थिति चाहिँ नि अलिकति अराजकतातिर गइरहेको भए तापनि साम्यतर्फ पनि सरकारले लैराखेको थियो, सबै चिज त्यहाँ गरिराखेको छ। तर यो बेलामा ठ्याक्कै चाहिँ के छ भन्दाखेरि अब जो टार्गेटेड चाहिँ पूर्व सत्ता सञ्चालक पार्टीहरू, विशेष त माओवादी काङ्ग्रेस एमालेहरूले पालो पालो चलाए, उनीहरूले यो भड्कालोमा पुर्याए भन्ने नै छ। त्यो विषयको टुङ्गो छानबिन त्यसले अब सबै चिज गरी भ्या त छ नि, यो सरकारले गरेर म्यान्डेट त्यही लिएर आएको छ, गर्दैछ। अब चाहिँ त्यहाँबाट चाहिँ उनीहरूलाई नै अँगालो हालेर अब रासोपाकै पार्टी सभापति रवि लामिछानेले बोलाएर उनीहरूसित सर्वदलीय होइन बैठक गरेर यसमा चाहिँ नि एउटा जनताको सेन्टिमेन्ट कलेक्ट गर्न गरेको देखियो, सहानुभूति लिएको देखियो। अब यसले क्रेडिट लिएको देखियो। कमसेकम चाहिँ नि उसले रासोपाको पार्टी सभापति यसलाई यसरी व्याख्या गरेका छन् अहिले कि चाहिँ सभापतिले इनिसिएसन लिएर कमसेकम यति त गर्यो, सर्वदलीय यस्तो त्यसो यो गर्नु प्रधानमन्त्रीले थियो, प्रधानमन्त्री किन गरेन, यहाँ त्यहाँ प्रधानमन्त्रीले किन गरेन भने त त्यही थाहा छ। प्रधानमन्त्रीले विगतका सत्ता सञ्चालकहरूका विशेष त अगुवाईहरूको छानबिनको चाहिँ कारवाहीको सिलसिला अगाडि बढाइरहेछ। वास्तविकता के हो, सत्य तथ्य नहुँदासम्म, आरोप भयो भने सिद्ध नहुँदासम्म त उसले त न्युट्रलमा राख्ने भयो नि त। उसलाई एक्टिभ गराएर अँगालो हालेर काखा हालेर सँगै बसुट गऱ्यो भनेदेखि त उसको हिमपिम चाहिँ नि बढी बढ्यो भने र उसले चाहिँ उनीहरूलाई यदि उनको गल्ती छ भने उनलाई चाहिँ एक्सन कहाँ गर्न सक्छ त? त्यो भावनाले उसले चाहिँ नि न्युट्रलमा राखेको अवस्था हो भन्ने बुझिन्छ। अब यही पिरियडमा रासोपाका पार्टी सभापतिले बोलाएर अँगालो हालेर उनीहरूसित सिम्पेथी लिन खोजे जस्तो अथवा एउटै चाहिँ उसमा चाहिँ नि अब त्यो यसमा दुईवटा अर्थ मैले सुरुमै भनिसकेँ। एउटा अर्थमा त्यो कसै न कसैले अथवा सरकारले अथवा पार्टीहरूबाट यस्तो गरेर सन्देश दिनु त्यो सकारात्मक पनि हो, त्यो औचित्य सिद्ध पनि छ। तर यहाँ त के भयो भनेपछि अब जो सरकारले जसमाथि चाहिँ टार्गेट गरेर छानबिन गरिरहेछ, गर्न खोजिरहेछ, तिनीहरू आक्रोशित छन् र चाहिँ नि तिनीहरूकै उक्साटमा अथवा तिनीहरूको ऊ अनुसार पनि अहिले चाहिँ म हो कि भन्ने कसै कसैको एनालाइसिस पनि देखेँ मैले। त्यस्तो हो भने त्यस्तालाई त्यो वास्तविकता जसले होइन उ गरिरहेछ तिनीहरूलाई चाहिँ नि अहिले चाहिँ सरकारले चाहिँ कख्यासँगै उ गरेर थमथमाउन थाल्ने भने तिनीहरूको विषय छानबिन एक्सन गर्न सक्ने कुरा अप्ठ्यारो हुन्छ। त्यो कारणले होला उसले आफ्नो ड्युटी गरिरहेछ सरकारले, तर यतातिर पार्टीले समन्वय गरिरहेछ। अब यसलाई सकारात्मक रूपले लिने भने यसरी गर्न सकिन्छ, ठिक छ त, समन्वय गर्यो रविले, पार्टी सभापति र सरकार पक्ष पार्टी सभापतिले यति गर्नु क्रेडिटै हो भनौँ न समष्टिमा। तर यसलाई चाहिँ अर्को उल्टाएर हेर्ने हो भने ती जात्रा मान्छेहरूसित प्रधानमन्त्रीले चाहिँ एउटै मञ्चमा पनि जान्न, सँगै पनि बस्दैन, उनीहरूको छानबिन चलिरहेछ भन्ने टाइपको प्रस्तुति देखिन्छ भने अब उसकै गार्जियनले चाहिँ कखियाइहालेर त्यो गर्न थाल्ने हो भने त अब यसको अर्थ र अनर्थ दुवै हेर्न सकिने कुराहरू छन् होइन। अब तर फेरि पनि पार्टी सभापतिको कुरो के आएछ भने अब यो मतलब प्रधानमन्त्रीले गरेन, गृहमन्त्रीले गरेन र मैले यो गरेँ भनेको छैन। उसको भनाइ के छ, अत्यन्तै राम्रो उनीहरूले गरिरहेछन्, आफ्नो ड्युटी गरिरहेछन्, सरकारले गरिरहेछ, प्रधानमन्त्री गृहमन्त्रीले होइन, तर पार्टीहरूको तर्फबाट समन्वय गरेर यो पनि गर्न जरुरी ठानेर मैले गरेको भन्ने कुरो जहाँ छ यो सकारात्मक छ। यसमा आरोपै लगाइहाल्न पर्ने स्थिति त छैन। अब व्याख्या गर्नेले गरिहाल्छ, प्रधानमन्त्रीले त्यहाँ छानबिन गरे तिरस्कार त्यस्ता मान्छेहरू तिनीहरूलाई चाहिँ अहिले अँगालो हालेर रविले चाहिँ अब फुटाउनेले भन्छ यो कुरा, अब रविलाई चाहिँ उचालिदिने, अब बरु रवि पो ठिक, रविले सत्ता हातमा प्रधानमन्त्री सरकार चलाउनुपर्छ, बालेनबाट हुन्न, यस कारणले भन्ने पनि उठान भएको देखियो, त्यो कति औचित्य कति। अब उता यसैमा अब रवि लामिछानेले 5 वर्ष होइन 10 वर्षका लागि म बालेनलाई सरकार चलाउनुको लागि हस्ताक्षर गरिदिन्छु पो भन्दै यसो गरिरहेको छ। फेरि अहिले आउँछ कता कता यिनी मिडियाहरूले नै चाहिँ विवाद र संवाद र विवाद र सहमति र विमतिका कुराहरू सारा चिज छताछुल्ल मिडियाले पारेर जनतामा एउटा चाहिँ नि के भने राम्रो कामको निम्ति पनि आरोप, नराम्रो कामको निम्ति पनि आरोप, एउटै घानमा। अब चाहिँ त्यहाँ चाहिँ गोली चलाउने के सरकारले त्यो गरेर हो र लौ राजीनामा दिनुपर्छ टाइपका कुरा पनि आए सुन्नमा मिडियाहरूमा। यो बिथोल्ने कुराहरू हुन्। वास्तवमा यस्ता घटना आज नयाँ हो। आज तराई बेल्टमा त यो उसको टाइममा सबभन्दा यो के अरे चाडपर्वहरूको टाइममा हिन्दू मुस्लिमको दङ्गा फसाद कैयौँ सालन्जी हुने गरेर देखिन्छ नि त। अहिले पनि साउन महिना लाग्यो, शिवको महिमाको लागि उनीहरूले हिन्दूहरूले चाहिँ आफ्नो गर्न ला रहेछन्, त्यो डिजे चाहिँ बजाउने बेलामा चर्को स्वर विवाद त त्यतिमा रहेछ, इस्यु त्यही हो। हुन के पुग्यो भनेपछि भट्ट भट्ट गोली फालेर जाने, मतलब बन्दुक पड्काएर हत्या हुन पुग्यो। यो त वास्तवमा चाहिँ नि यो त त्यता पुग्नुपर्ने त्यहीँका जनताले भनिरहेछन्, त्यहीँका चाहिँ सर्वसाधारणले होइन, त्यहाँ पुग्नुपर्ने घटनै थिएन, यसरी भुटियो जनता किन, त्यत्रो द्वन्द्वै भएको थिएन यहाँतिर भन्दैछन् भने यसमा प्रोटेक्सन छ। अब कसको छ के छ ठ्याक्कै कसैपट्टि म भनी त हाल्दैन, बुझ्ने कुराहरू हुन्। जसले जता काफल पाक्यो उतै बिउ उतै होइन, जता बाख्रो हरायो उतै बाघ करायो जस्तो होइन। त्योभन्दा केही दिन अगाडि चाहिँ नि जानकी मन्दिरमा मतलब चाहिँ कोहीलाई प्रवेश, किनभने उत्ताउलो उच्छृङ्खल प्रस्तुतिले त हानि गर्छ, त्यो आफूले गरे हुनाले उनलाई प्रवेश दिएन। अनि त्यसपछि त्यहाँबाट एउटा त्यताबाट उचालिएको हुनसक्ने कुराहरू पनि आए। अर्को चाहिँ के छ भने प्रचण्डजीले पनि यहाँ चाहिँ यो ढाल्ने र डुल्ने त्यो गर्ने, त्यो गर्ने कुराहरू चाहिँ हल्ला गरिरहनु भएको थियो। अनि चाहिँ उहाँका सङ्केत बुझे कि त उहाँले यही गर्न भने पनि उहाँले बोले आधारमा चाहिँ त यो सरकारका विरुद्धमा मान्छे उक्सिने मान्छे हुन सक्छन्, यो अर्थमा एरिया छ क्या यहाँ। त्यो हुनाले सबै समष्टिमा गएर के देखिन्छ भने यस्ता घटना हुनुमा कारण भनेको नितान्त राजनीतिक दल त्यो पनि आफूलाई बलशाली ठानेका दलहरूको संरक्षण र आरक्षण नभइकन तागत हुन्छ, सबैले एकजुट हो। त्यही यो रवि लामिछानेले अहिले गरेको कुरा त्यो असाध्यै सकारात्मक पनि हो क्या। अब त्यस्ता हुलाई मत्थर सबैको सामूहिक रूपमा प्रयत्न छ है, हाम्रो एकता छ, यस्तो नगर, सबैले हामीले भनेका छौँ भनेर जोइन्ट चाहिँ स्टेटमेन्ट प्रकाशित गर्नु यो त सकारात्मक कुरा हो होइन। अब सरकारका आफ्ना बाध्यता छन्, ड्युटी उसले गरिरहेछ। अब यो पनि स्वीकारोक्ति छ, रवि लामिछानेले प्रशंसै गरेका छन् बालेनको भनेपछिलाई चाहिँ नि होइन। अब यी कुराहरू वास्तवमा चाहिँ राजनीति संरक्षण र आरक्षण नभइकन यो वास्तवमा त्यहाँ पुगेको घटना होइन भन्ने जस्तो त्यहाँको स्थानीयहरूको पनि अभिव्यक्ति छ। यो चाहिँ किनभने त्यहाँ गोली हान्न पर्ने स्थिति नै निर्माण भएको थिएन, एकाएक त्यसरी हानिएको छ, ढालिएको छ मान्छेहरूलाई। कसले हो त यो? अब पुलिसले हो कि यो चाहिँ सर्व अब अथवा कुन तर्फबाट हानियो, हान्न लगाइयो, हानियो, के भयो, कसरी हो, यो त छानबिनले बताउला। तर स्थानीयले पनि डाइजेस्ट गरेका छैनन् र स्थानीय प्रशासनले पनि हाम्रो तर्फबाट गोली हानेको छैन अथवा कुरा आएछ। अब यो विषयलाई त यो विषय गोली त त्यही अब ती जो चाहिँ नि मतलब चाहिँ नि यतिका घाइते छन् त्यति चाहिँ अब मतलब चाहिँ नि मरे जुन तिनीहरूको शरीरभित्र हुन्छ नि त्यो त त्योतिरबाट छानबिन गऱ्यो भनेपछि त्यहाँ त सिद्ध हुने कुरा, पुलिसका गोली हुने कि बाहिरको गोली हुने के हुने कि कसो हुने त्यो सब चिज अब छानबिनको विषय छ। अब चाहिँ के भन्छ सरकारले त त्यता कदम चालि पो सकेको छ, समिति गठन गरेर त्यो भनिसकेको छ। त्यहाँका अगुवा थाम्न सकेन, कहीँबाट बाहिरबाट चले आयो, तिमीहरूबाट होइन भने तिमीहरूले पनि त कमजोरी गर्यो भनेर एसपीलाई देखि उनीहरू सिडिओलाई चेन्ज पनि गरिसकेको अवस्था छ। भनेपछि अब यो के हो त्यो चिज आउला। राज्यले अत्यन्तै पहलकदमी लिएको छ, यो आरोप बेकार मिथ्या हो। यस्तो शुद्ध विशुद्ध तरिकाले चल्ने के अरे प्रधानमन्त्रीलाई मिथ्या आरोप लगाउनेहरूमाथि अरू चाहिँ मतलब चाहिँ नि के हुन्छ भन्दाखेरिमा उनीहरूले भुक्तिनुपर्ने स्थिति आउँछ कुनै पनि तरिकाले। प्रकृति अन्याय छैन, ढिलो चाँडो मात्रै हो। आज जे गरे हुन्छ हामीले भनेहरूले आज तोप पड्काएर पनि नडराउने भइहाले, काङ्ग्रेस एमाले मिलेर ठुलो एकदम जाने दुई तिहाईको सरकार बनाएर जाने हल्ला हाले, अब प्राकृतिक तरिकाले हल्ला हाले, आज भाग्न पर्यो परेन, कुटे खान पर्यो परेन। प्रचण्डजी भाग्न पर्यो किन आर्मीको क्याम्पमा गएर बसेर बाँचियो भन्नुभएको भन्नाले यत्र यत्र आखिर के त जे गरेको थियो त्यो कर्म भुक्तिनै पर्ने हुन्छ, ढिलो चाँडो मात्र हो। त्यसो भए हुनाले प्रकृति अन्याय छैन, यो सृष्टि त्यसै चलेको छ, अलौकिक शक्ति छैन। ल त दिउँसो रात पार त कसैले आहा कस्तो मजाले दिनभरि घाम लाग्छ, उज्यालो हुन्छ, दुनियाँलाई काम गर्न वातावरण छ। अब साँझ पर्यो अँध्यारो, घाम कहाँ गयो के गर्यो, प्रकृति अर्थ त वैज्ञानिकले अनेक लाउलान्, तर यसमा अलौकिक शक्ति छैन भने कसले भन्छ? आज चाहिँ सूर्यलाई चाहिँ होइन अर्घ दिएर जस्तो चाहिँ छठ पर्व तराईवासीहरूले मनाउँछन् नि, त्यसको त्यो केही अर्थ छ नि त होइन। जे होस् न, अब कुनै न कुनै तरिकाले एउटा ईश्वरीय शक्ति नभइकन यत्रो चाहिँ नि यो प्राकृतिक तौर तरिकाले जुन चलेको छ नि यो यसै छैन। त्यो उहाँले जस्तो गर प्रतिफल त्यस्तै आउँछ, त्यो देखिन्छ पनि, प्रमाणित पनि भएको छ करिब करिब व्यवहारमा हामीले त देखेका पनि छौँ। त्यसो भएर अब यो बालेनलाई चाहिँ यत्रो निष्ठाले काम गरेको एउटा युवा देशकै निम्ति समर्पित भएर गरेको, अब विकृति हटाउन कोसिस गरेको र चाहिँ के छ भन्दाखेरि सुधार गरेर लैजान कोसिस गरेकोलाई जुन मिथ्या चार्जहरू लगाएर यसो गर्यो त्यसो गर्यो, गगन थापाको हिजो वर्तमान सरकार के चाहिँ नि भलाद्मी बनेर कुर्सीमा बस्नको लागि मात्रै हो, के गर्न पर्ने हो त? प्रधानमन्त्रीले समिति गठन गरेको छ, एसपी सिडिओले हेर्न सकेन मान्छे पठाइदियो, त्यहाँ चाहिँ नि सबै चिज अहिले शान्ति अमन चयनको लागि प्रयास गरेको छ, कसले गरेको छ त? त्यसो भएदेखिबाट भलाद्मी भएर कुर्सीमा बसेर मात्र रात दिन बिहान 9 बजीबाट साँझ 5-6 बजेसम्म मन्त्रालयमा बसेर काम गर्ने कुनै प्रधानमन्त्री थियो आजसम्म त क्या थियो? त्यस्तो मान्छेमा मिथ्या चार्ज लाउनुहुन्छ, गरिरहेछ उसले, निष्कपट तरिकाले गरिरहेछ, सद्नियत तरिकाले गरिरहेछ। म त त्यो देख्दैछु है। अब यसमा पनि चार्ज यसो उसो सुतेर बस्यो, भलाद्मी भएर बस्यो, घमण्ड गरेर बस्यो, कसले गरिरहेछ त? नत्र भनेदेखिबाट उत्रिन्छन् यस्ता भनेका घमण्ड चार्ज त भोलि अड्कलेर बोलाउँ न यार, दुनियाँले चाहिँ नि बालेनले गरेर राम्रो भइरहेछ भन्छ सबै चिज। अब छिटपुट सानातिना यत्रै इस्यु हुन्छन् जहाँ सधैँ हुने गरेका इस्युहरू हुने नि, यसमा चाहिँ के छ भने बालेनको के दोष छ? आज नयाँ भएको यो। हिजो चाहिँ सबै चिज देश दोहन गरेर सारा देशका जग्गा हिनामिना गर्ने कहाँ सुतेर बसेका हिजोका चाहिँ आज बालेनमा चार्ज उसले त त्यो खोजेर फिर्ता ल्याउनु लाग्छ। आज चाहिँ के चाहिँ सहकारी चाहिँ नि पीडितहरूलाई चाहिँ पैसा फिर्ता गरिरहेछ। आज भूमिहीन सुकुम्बासीलाई जग्गाको लाल पूर्जा वितरण गरिरहेछ। उसले चाहिँ त प्रयोगात्मक तरिकाले उसले काम परिणाममुखी देखाइरहेछ, गर्दै गइरहेको छ अगाडि। जनताले त त्यो हेरिरहेछ नि। चार्ज लगाएर मात्रै हुन्छ, आफ्नो साग घट्छ क्या त्यो गर्ने हो भने। राम्रो काम गरेको छ उसले चाहिँ आफूले चाहिँ के अरे गर्नुपर्ने गरिरहेछ, गर्छ, कन्जुसाइ गर्दैन, कसर गर्दैन, गर्छ भन्ने देखाइरहेछ है। अब अरूले सबैले हिजो जे गरेका थिए चाहे उनी त्यस्तै घुलमेल गर्ने, सँगै बस्ने, सँगै जे गरेका थिए त्यही गर्ने, यसले गर्दैन, यसले त्यो गर्नु भनेर आएको छैन, सुधार्न भन्न आएछ त्यसलाई त। यत्र विकृतिका चार्जहरू कतिपय मान्छेहरूका चाहिँ कति फाइलहरू छन्, चार्जहरू सोचिएका छन्, छ त्यसको क्षमता छ, ल त्यसको हामी तटस्थ ढङ्गले छानबिन गर, हामी त्यसको चाहिँ होइन पूर्वपक्ष गर्न तयार छौँ, हामी परिलाउन तयार छौँ। ल त अझ भन्छन् यिनले त कतिपयले त चाहिँ के अरे सम्पत्ति शुद्धिकरण गर्नुहुन्न भन्ने कुरा नै आयो। यिनी त चाहिँ के छ भनेपछिलाई यिनी त कायदा कानुन सबैभन्दा माथि, जे लुटे पनि जे गरे पनि हामीलाई कसैले केही नगरोस् भन्ने टाइपले देश त लुट्न गिद्ध जस्ता रहेछन् यिनी त, सिनो चाहिँ खाए जस्तो खाइरहने देशलाई लुचेर त्यस्तो गर्न पाइन्छ? सुध्रिने कहिले त? यस्तो स्थिति आयो, सारा छत्ता छुल्लो बाहिर आइरहेछ, ती कुराहरू चाहिँ ढाकेर ढाकिनेवाला छैनन्। यो सच्याउन लाग्छ यसले प्रधानमन्त्री, वर्तमान प्रधानमन्त्री बालेन शाहले सच्याउन लाग्छ नि त। हेर्न पऱ्यो, बुझ्नु पऱ्यो, त्यस चार्ज लगाएर हुन्छ? लाजको मर्नु। यो यति राम्रो काम गरी जुन रहेछ नि, यसलाई चाहिँ के छ भने हेरिरहेछ दुनियाँले, परबाट वरबाट छरबाट छिमेकबाट प्रशंसाको पात्र बनिरहेछ। आज चाहिँ उनीहरूलाई मिसाएर उनीहरूलाई ल तिम्रो अब यसरी यो दङ्गालाई यसलाई हामी सामूहिक विज्ञप्ति गरेर सबैको हाम्रो यसमा चाहिँ समाधान उन्मुख छौँ भनेर सन्देश दिउँ भनेर पार्टी सभापति रवि लामिछानेले गरे कुन बेजा हो र? उसले त चाहिँ उसले पनि एउटा आफ्नो बुद्धिले देखेको समाधान यसरी गर्दाखेरि प्लस हुन्छ, किनभने बालेन शाहलाई माइनस गर्नलाई अथवा त्यो गर्नलाई हो भन्ने तरिकाको अर्थ अरूले लगाए जुन उसले आफै चिरिदिएको छ। 5 होइन 10 वर्षको लागि सही गर्न तयार छु म, बालेनले सत्ता चलाउनुहोस्, राम्रो तरिकाले लिएर जानुहोस् भन्दै पो छ त। अनि भन्दैछ अर्को के भने यसमा चाहिँ बडा चाहिँ त्यहीँ हिजो सर्वदलीय बैठकमा सरकार भला भयो कुर्सीमा मात्रै बस्यो केही पनि गरिन ह्यान त्यान भन्नेलाई जवाब पनि दिएकै छ उसले। बालेनले, गृहमन्त्रीले, प्रधानमन्त्रीले राम्रो काम गरेका छन्, यही विषयमा पनि उनीहरूको ड्युटी पुरापुर गरिरहेछन्, उनीहरूले चाहिँ छानबिन समितिमा सबै जे जे गर्नुपर्ने गरेका छन्, तारिफै गरेका छ। भन्दा के कसै दोष छैन यसमा। यसमा त्यो पार्टीको हो, न सभापतिको हो, न प्रधानमन्त्रीको कुनै कसर छ। अब त अरूलाई त विपक्षीलाई त किनभने आफैतिर सोझिया छ नि त, आफैतिर सोझिया छ, जवाबदेहिता छ, सम्भव छ भनेदेखिबाट दिनु नि, माझ्नु नि, सिद्ध गर्नु नि, यो होइन यस्तो हो। अनि त्यसमा ल हामी तयार छौँ छानबिनको लागि भन्न पर्यो र चाहिँ के छ भनेपछि त्यसलाई एक्टिभ गराउन पर्यो, किन विरोध मात्रै गरिरहनु त भनेपछिलाई यो किसिमको कुराहरू जनताले हेरिरहेछ। अब भए बचे कुचेको साख पनि समाप्त गर्ने कुराहरू हुने नि। चर्का बोलेर कसैले विश्वास गरिहाल्ने बेला छ र अहिले यसले के का लागि बोल्यो भनेर अर्थ लगाइहाल्छ के र, होइन हो। अब उचाउने मचाउने लडाइँ भिडाइ गर्ने, अब तिनी त्यो त आफ्नो आचरण अनुसार गर्ने गराउनेले कसले कसले गरेका छन् अलिअलि यसो यसो चाहिँ के अरे सन्दर्भ जोडेर यी कुराहरू बाहिर आइरहेछन्, किनभने त्योभन्दा अगाडिका घटना कसले के बोलेको थियो, कसले के ललकारेको थियो, त्यसमा अर्थ लगाइरहेछ। सामाजिक मिडिया अथवा अभियन्ता अथवा चाहिँ विचार दिने मान्छेहरूको भने मैले हेर्दा त्यो पनि पाएँ, के हो त भनेपछिलाई यसमा नजर पर्छन् पर्दैनन् यी अलिकति त स्वयंले आफैले चाहिँ के अरे चाहिँ विचार गर्न विश्लेषण गर्न पर्ने हो। मैले के गरिरहेको थिएँ, के गरिरहेको छु, के भनिरहेको छु, त्यसको के आइरहेछ, ए समाजमा अराजकता सिर्जना भएकोलाई होइन यसलाई यसरी समाधान गरौँ भन्नेतिर जानुपर्ने हो कि होइन? यसैमा नि दोषारोपण लाउने कसले गर्यो त? त्यहाँ छानबिन समिति तयार गठन गर्ने कसले गर्यो? प्रधानमन्त्रीले सरकारले नगरेर कसले गरेको छ? समाधान गरौँ भनेर त्यहाँ प्रयत्नशील को छ? बाहिर बसेर हल्ला गर्नेले गरेर हुन्छ र? हो, बाहिर बस्ने त हामी पनि यसमा मात्रै के छौँ भनेर जुन चाहिँ हिजो सर्वदलीय मिटिङ राखेर जुन गरियो त्यो प्रयास राम्रो, त्यो प्रशंसनीय छ रवि लामिछानेले गरेको। किनभने आफ्नो पनि यस्ता कुराहरूमा चाहिँ के छ भन्दाखेरि समाधानको लागि हाम्रो पनि ऐक्यबद्धता छ, हामी त्यसमा तत्पर छौँ। सरकारले त गर्ने गरिरहेको छ, ए होइन। अब यसैलाई चाहिँ गलत अभ्यास बोल्नुमा त यिनलाई त क्या यही अभ्यास भयो क्या। यो बहुदल आएदेखि यतापट्टि त फरर नभएको कुरो पनि हो जस्तो भनेर अर्कालाई प्रहार गर्ने कला डेभलप भएको छ यहाँ। त्यसैलाई प्रश्रय भएको छ। त्यसले भनेको कुराहरूले कसैलाई मार पार्छ भनेपछिलाई आफ्नो इन्स्टिट्युसन संयन्त्र छन्, थामथुम तिनले पारेका छन्, भर यही कलाको विकास भएको छ अहिले, यो देखिन्छ। त्यसो भएर यसले चाहिँ नि जनतामा सन्तुष्टि होइन असन्तुष्टि बढाउँछ र के गर्छ, यस्ता गलत होइन कुराहरू चाहिँ नि फैलाउनेलाई अरू खतम नङ्ग्याइदिन्छ। अब आउँछ नि भोलि स्थानीय निकाय आइरहेछ चुनाव, भोलि आउँछ चाहिँ नि केन्द्रको चुनाव आइरहेछ, छोड्छ जनताले त त्यहाँ पो गर्छ, देखाइदिन्छ। हेर नतिजा देखायो देखाएन गएको आम चुनावमा, हेर त लज्जास्पद यत्र स्थापित पार्टीहरूको रिजल्ट त्यस्तो 17 जना 25 जना 38 जना त्यही हो, सबै मिलेर पनि नहुने दुई तिहाई त अर्काको पो छ। हत्तेरी माटो जनताको जज त्यो भएको छ, बुझ्नु छैन अझै पनि। अझै के कुरा गर्दैछ जनताले त हेरिरहेछ, नत्र त बुझ्नेले बुझाइदिइहाल्छ क्या। र कोही सर्वैसाधारणले तलकोले बुझाइरहन्छ ग्वालाले भने उसलाई त झन् बुझ्नेले बुझाइदिइहाल्छ। भनेपछि त ऊ कहाँ कुन किताब उभिन्छ, गलत कि सत्य किताबमा? गलती गर्दा देश दोहन गर्ने र लुट्ने र सम्पत्ति बाहिर लगेर थुपार्ने आफ्नालाई चाहिँ बाँड्नेवालालाई गर्ला कि चाहिँ दिन दुखीलाई जसले संरक्षण गर्न खोज्ला पूजा दिएर गरिरहेछ। सहकारी पीडितलाई चाहिँ आज चाहिँ पैसा उपलब्ध गराउन खोज, मिटर ब्याजीहरूलाई डिल गरेर सन्तोष गरेर गएको छ। अब एक्सन अगाडि जाँदैछ, उसले गर्दैछ, सारा क्षेत्रमा उसले हात हालेको छ, सुधारको लागि हात हालेको छ। जनताले त त्यसरी हेर्छ नि, त्यही गराएका पुरानाले अहिले त्यही समाधान गर्नलाई भनेर अपाच्य भएर विरोध गरेका छन्। ढाल चम्र ढुल चम्र राम्रो गर्नलाई ढाल, नराम्रो गर्नलाई यहाँ जनताले ढाल्दैन, फेरि ल्याउँछ। अब नराम्रो गर्नलाई अब अरू सक्छ, त्यस्तो देख्छु म। सबैले यसबाट सबक सिकेर शिक्षा लिएर सँगाल्नेतिर जाऊँ क्या। के बिग्रिया छैन, अलि बिग्रेका अलि बढी बिग्रेकालाई चाहिँ त्यो ढङ्गले अलि कम कमलाई अलि कन्सिडर गरेर त्यसरी के छ भन्दाखेरि समाधान गर्ने कोसिस गरौँ त, राज्य राष्ट्र बनाऊँ त, देश बनाऊँ त, जनतालाई सारा सब्सिडी दिएर चाहिँ सारा राम्रो उपभोग गर्न पाउने, देशमा उद्योग कारखानाहरू खोलेर चाहिँ विदेश जाने युवाहरू पलायन हुनुबाट यहाँ चाहिँ रोजगारमा आबद्ध हुन पाउने वातावरण गराउँ त। देश त हाम्रो त अत्यन्तै प्राकृतिक रूपले त सम्भावना सम्भावना भएको देश छ। यसमा चाहिँ हिजो चाहिँ मजाक गरेर बिग्रिया हो सबै चिज। आज एकजना ऐनबहादुर महर भन्ने के अरे एमालेका चाहिँ एउटा सांसद छन्, उनले भनेको सुने क्या सारा देश त केपीले, अरे उनले हो कि कसले भनेको छ त्यहाँ, केपीले बनाइसक्नु भएको देश हो, बालेनले के बनाउनु पर्यो भन्ने उनै लिजो हो भनेर भनेको सुने मलाई हाँसो लाग्यो यार। एउटा काम बताइदिनुहोस् त, यो काम राम्रो काम यसरी हामीले गऱ्यौँ भनेर केपीले प्रचण्डलाई भन्नुभएको छ यार। लौ काङ्ग्रेसले यो काम एउटा देखाइदियोस् त गऱ्यौँ भनेर भन्ने, त्यो अब काङ्ग्रेसले उसलाई भन्ने एउटा देखाइदियोस् त्यो गरेर हुनु पनि त हो। के गरेको छ ल एउटा काम रचनात्मक काम देश सुधारको निम्तिमा यो काम, किनभने नियत सहित चाहियो। पहिले बदनियत भएको मान्छेहरूले आफूलाई आर्जन गर्ने, पैसा थुपार्ने, त्यही बाँडेर चाहिँ त्यहाँ भोलि चुनाव हातमा लिने, त्योभन्दा अर्को रहन्छ भन्ने त देख्यो त। के काम गरेको छ त त्यहाँबाट, कस्तो हुन्थ्यो देश, कस्तो कस्तो कति आज चाहिँ नि दुवै चाहिँ नि सिङ्गापुर मलेसिया होइन सर भइसक्थ्यो देश त, त्यति सम्भावना त्यति राम्रो हुन्थ्यो, त्योभन्दा राम्रो हुन्थ्यो गरे भएदेखि। यही अवधिमा यस्ता देश त्यस्ता भए भनेपछि यहाँ के गरेको छ? त्यसै फुस्सा कुरा गरेर धाक धक्कु ठुला लाउने यार, सारा गरिसकेको छ, यसले के गर्न पर्यो रे? कति काम थालेको छ, कति काम गर्दैछ यो सरकारले। अब नयाँ युवाहरूले त्यो बाटो पक्रेर गयो भने त देश त झिलिमिली, देश त नेपाल त यस्तो हुने रहेछ भनेर देख्नेछन् भोलिका भावीले। अब हामीले त के गर्छौँ? अब त्यो हुनाले यस्ता के छ उत्पात कुरा गरेर डाइजेस्ट हुन्न, अब गर्न बाँकी धेरै छ, यहाँ लथालिङ्ग धेरै भएको छ। अब यसलाई चाहिँ के गर्ने भने सबैले सपोर्ट गरेर यो सरकारले हात अगाडि बढाएको छ गर्ने भनेर यसलाई साथ सपोर्ट दिउँ र चाहिँ गरौँ क्या, देश बनाउँ। अब यसमा पनि नेगेटिभ अब ललकार छन् यार, ढालिदिन्छु र त्यो गर्छु, यसले कहाँ के बिगारेको छ ढाल्ने, कुन चाहिँ भ्रष्टाचार गरेको छ कि केही बिगारेको छ, केही बेचेको छ कि केही गरेको छ कि, बेतुका कुरा गरेर हुन्छ। आफूले त्यही गरे हुनाले त्यही बचतको लागि हो भन्छ मान्छेहरूले। त्यस कारणले यो सब कुराहरूलाई मध्यनजर गरेर अगाडि चलाउँ देशको हितमा, जनताको हितमा भन्ने मेरो सुझाव पस्कँदै मेरो छोटो भिडियोलाई यहीँ विश्राम गर्छु। अर्को चरणमा फेरि मेरा समीक्षाका कुरा थोर थार होइन राख्नेछु।
भन्दै बिदा हुन्छु। नमस्ते, म देवीराम खनाल।